हिजो राजा महेन्द्रको एउटा सानो मौनताले गुमेको नेपाली भूमि के आज प्रधानमन्त्री बालेन शाहको गर्जनले फिर्ता ल्याउन सक्ला? नेपाल र भारत बीचको दशकौंदेखि बल्झिरहेको लिपुलेक विवाद फेरि एकपटक सतहमा आएको छ। तर यसपटक यो विवादले एउटा नयाँ मोड लिएको छ। मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेर चर्चामा आएका बालेन्द्र शाह अहिले प्रधानमन्त्री छन्। 2083 वैशाख 20 गते नेपाल सरकारले लिपुलेक हुँदै भारत र चीनले खोलेको मार्गमाथि कडा असहमति जनाउँदै 6 बुँदे प्रेस नोट जारी गरेपछि भारत झस्किएको छ। आखिर किन बल्झियो यो विवाद? अनि राजा महेन्द्रले गरेको एउटा व्यवस्थाले आज नेपालले कसरी मूल्य चुकाउँदैछ? पछिल्लो 6 वर्षदेखि कोभिड र गलवान भ्यालीको भारत चीन भिडन्तका कारण बन्द रहेको लिपुलेक नाका फेरि खुल्दैछ। भारतीय विदेश सचिव विक्रम मिस्त्रीले उत्तराखण्ड सरकारलाई जुनदेखि सेप्टेम्बरसम्मका लागि यो नाका खोल्न निर्देशन दिएका छन्। यसको पछाडि ठूलो भूराजनीतिक खेल छ। अमेरिकामा डोनाल्ड ट्रम्प सत्तामा आएपछि भारतमाथि चर्को व्यापारिक कर लगाए। अमेरिकासँग सम्बन्ध चिसिएपछि भारत आफ्नो 120 बिलियन डलरको व्यापार घाटा कम गर्न चीनसँग नजिकिँदैछ। लिपुलेक नाका भारतका लागि हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको पवित्र तीर्थस्थल कैलाश मानसरोवर जाने सबैभन्दा छोटो बाटो मात्र होइन, चीनसँग व्यापार बढाउने महत्त्वपूर्ण बिन्दु पनि हो। नेपाल सरकारको अडान स्पष्ट छ। सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग हुन्। यही आधारमा नेपालले 2077 जेठ 7 गते संविधान संशोधन गरेरै चुच्चे नक्सा जारी गरेको थियो। तर भारतले नेपालको दावीलाई ऐतिहासिक तथ्यविहीन भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक पास सन् 1954 देखि नै प्रयोग भइरहेको पुरानो मार्ग भएको दावी गरेका छन्। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदा नेपाललाई बेवास्ता गर्दै यो नाका खोल्ने सम्झौता भएको थियो, जसको विरोध गर्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कूटनीतिक नोट पठाएका थिए। यो समस्या आजको होइन, यसको जरो पञ्चायतकाल र राजा महेन्द्रको शासनकालसँग जोडिन्छ। तथ्यहरूले भन्छन् 2015 सालको पहिलो संसदीय निर्वाचनमा त्यस क्षेत्रका बासिन्दाले भोट हालेका थिए र 2018 सालको जनगणना पनि नेपालले नै गरेको थियो। तर सन् 1962 को भारत चीन युद्धको बेला भारतले कालापानीमा आफ्नो सैन्य क्याम्प खडा गर्यो। कूटनीतिज्ञ ऋषिकेश शाह र भेष बहादुर थापाका अनुसार जब यो कुरा राजा महेन्द्रलाई सुनाइयो, राजाले भनेका थिए, अहिले भारत र चीनको युद्ध चलिरहेको छ, हामीले कुरा उठाउँदा पक्ष लिएको जस्तो हुन्छ, अहिले चुप बसौँ। राजा महेन्द्रको त्यही मौनता र व्यवस्थाका कारण लिपुलेक नेपालको नक्साबाट हट्यो। पछि वीरेन्द्र र ज्ञानेन्द्रले पनि यो विषय उठाएनन्। विगतमा शासकहरू मौन रहे पनि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह भने एक्सनमा देखिएका छन्। मेयर हुँदा नै चीनले जारी गरेको नक्सामा नेपाली भूभाग भारतमा देखाएको झोकमा उनले आफ्नो चीन भ्रमण नै रद्द गरेका थिए। त्यति बेला उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत हाम्रो सार्वभौमिकता माथिको अतिक्रमण चीनलाई सम्झाउन सार्वजनिक सुझाव दिएका थिए। अहिले प्रधानमन्त्री भइसकेपछि बालेनले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएर आफ्नो प्रष्ट अडान राखेका छन्। उता चीन भने नेपाल र भारतले सहमति गरे आफूलाई आपत्ति नहुने बताउँछ, तर आफ्नो औपचारिक नक्सामा अझै पनि यो क्षेत्रलाई भारतकै देखाउने द्वैत चरित्र देखाइरहेको छ। प्रेस नोटको अन्त्यमा नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको बताएको छ भने भारतले पनि रचनात्मक संवादका लागि खुला रहेको जनाएको छ। तर त्रिदेशीय बिन्दुमा रहेको यो सामरिक महत्त्वको लिपुलेक विवाद रातारात सुल्झिने छाँटकाट भने छैन। के प्रधानमन्त्री बालेन्द्र शाहको यो कडा अडानले इतिहासमा राजा महेन्द्रबाट भएको गल्तीलाई सच्याउन सक्ला या केवल कूटनीतिक नोटमै सीमित रहला? तपाईलाई के लाग्छ? तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।